अनि के छ नि तिम्रो हालखबर सुन्छु?
यसरी
लु अनि के छ नि जेनिस हौ, धरानतिर हालखबर के छ नि? गर्मीले अस्ति इटरीको प्रोग्राम हुँदै जेनिस राईलाई भेट्नु आउनु पर्यो भनेको त गर्मी लागेर म त गर्मीले के झन्डै मरेको थियो। त्यो पहाडमा गएर के कोदोको ढिँडो गुन्द्रुक खाएर त्यत्तिकै हातले कपाल छुएर त्यो के फोरै फोहोर भएको बेला घाम 10वटा घाम लाग्दो रहेछ धरानमा त।
यस्तै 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 गर्छ।
Very nice. Okay,
हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौ हामी छौ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। अलिकति स्ट्रिक्ट फ्यामिली नै हो। मलाई आजसम्म मैले जति स्ट्रगल गरेँ त्यो मैले आफै गरेँ हो क्या।
काठमाडौँ बस्छु।
सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो।
त्यो दोस्रो मेरो म्युजिक भिडियो भनेको काठमाडौँमै सुट भएको थियो।
बोलाउँदामा पैसा लागे ऋणै काटेर तिरौला, चाहे माया गर या माया नगर।
त्यस्तो प्रेम प्रस्तावहरू त आउँछ, नआउने होइन, आउँछ है। अब हजुर, प्रपोजहरू पनि गर्नुहुन्छ, तर
भनेपछि आइसकेका छन्।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जस धेरैले भन्नुभएको छ सिङ्गल हो होइन, रिक्वेस्ट गर्दा हुन्छ, कस्तो हेन्सी हो त्यस्तो होइन। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर।
जाँदैछु।
नमस्कार, तपाईँ यतिखेर विश्वभरबाट हेरिरहनु भएको छ सेवा नेपाल अनलाइन टिभी र म हुँ आरजे प्रवीण बान्तवराई र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ भाइ भरतले। सेवा नेपाल अनलाइन टिभीमा कुराकानी गर्ने क्रममा आज पनि विशेष गरेर मसँग दुईजना स्पेसल गेस्टहरू हुनुहुन्छ। एकजना गायन क्षेत्रमा आबद्ध अथवा गायन क्षेत्रमा आफ्नो सङ्घर्षका पाइलाहरू चालिरहनु भएको छ भने एकजना मोडल हुनुहुन्छ। दुवैजना चाहिँ ह्यान्डसम ह्यान्डसम मैले देखिरहेको छु। सो ढिला नगरिकन आज सेवा नेपाल अनलाइन टिभीमा उहाँहरूलाई दुवैजनालाई म welcome गर्न चाहन्छु र आज मसँग हुनुहुन्छ रोशन राई, त्यसै गरेर जेनिस राई। यहाँहरू दुवैजनालाई नमस्कार अनि स्वागत छ सेवा नेपाल अनलाइन टिभीमा।
नमस्कार, सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई पनि नमस्कार भन्न चाहन्छु।
नमस्ते, मेरो नाम चाहिँ रोशन राई र सेवा अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई पनि नमस्ते भन्न चाहन्छु।
आराम हुनुहुन्छ?
एकदमै।
हजुर, आरामै छु।
यता जेनिस राई हुनुहुन्छ, उता हाम्रो रोशन सर हुनुहुन्छ। उहाँ चाहिँ विशेष गरेर मोडलिङ क्षेत्रमा आबद्ध हुनुहुन्छ। उहाँको बारेमा विशेष गरेर जानकारी दिनेछौँ। हाम्रो अन्तर्वार्तालाई अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। र यता चाहिँ हाम्रो जेनिस राई हुनुहुन्छ, उहाँ गायन क्षेत्रमा आबद्ध हुनुहुन्छ। गायन क्षेत्रमा आफ्नो सङ्घर्षका पाइलाहरू चालिरहनु भएको छ। यहाँलाई अघि पनि मैले जानकारी दिइसकेको थिएँ र अब भने उहाँहरूले केही छिनमा गीत पनि गाउनुहुनेछ, अरू अनुभव पनि सुनाउनु पक्कै पनि हुनेछ। र सुरुमा चाहिँ हामी कुराकानी गर्न चाहन्छौँ, आजकल केमा व्यस्त हुनुहुन्छ यहाँ?
आजकल त्यही प्रोग्रामहरू अलिअलि आउँछ, त्यही प्रोग्राममा व्यस्त छु। अनि नयाँ नयाँ लन्च बारहरू पनि धरानमा धेरै बढ्दै गइरहेछ, बढ्ने क्रममा पनि छ, त्यसैमा प्रोग्रामहरूमै आबद्ध छु भनौँ न अहिले चाहिँ।
यहाँ सङ्गीतमा आफ्नो पाइला चालिरहनु भएको मान्छे अथवा सङ्गीतमा चाहिँ भोलि गएर म केही गर्छु भन्ने उद्देश्यले आफ्नो सङ्घर्षका पाइलाहरू चालिरहनु भएको मान्छे साङ्गीतिक माहौलमै व्यस्त हुनुहुन्छ।
हजुर हजुर,
यहाँको चाहिँ के छ रोशन सर?
मेरो चाहिँ भन्नुपर्दा अहिले हालसाल म्युजिक भिडियो नै भनौँ न, म्युजिक भिडियोहरू चलिरहेछ, अझै गर्ने क्रममा छु। अब छिटै अरू पनि अब गर्छु होला भन्ने आशा छ भनौँ न।
त्यस्तै चलिरहेछ।
ओके, हामी यतिखेर एउटा मिठो गीत सुन्छौँ। हाम्रो दर्शकलाई धेरै बेर किन कुराउने, त्यसपछि बाँकी कुरा हामी गरौँला। यति बेला भने मेरो जेनिस राई साथमा रोशन राईले पनि साथ दिनुहुनेछ। जेनिस राईलाई हामी मिठो गीत सुन्छौँ।
यो गीत चाहिँ हाम्रो आदरणीय दाजु सबिन राई हाम्रो धरानबाटै हुनुहुन्छ, उहाँको गीत गाउँछु। मेरो अलिकति घाँटीको प्रब्लम पनि भइरहेको छ, यसो दुई तिन लाइन चाहिँ गाउँछु है त। तिमी नै हौ मलाई माया गर्ने, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ, तिमी नै हौ मलाई खुसी दिने, तिमी नै हौ, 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 तिमी नै हौ। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध, पश्चाताप छैन कुनै यहाँ, खुसी छौ हामी छौ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा। हे जति जे छन् मेरो तिमी नै, तिमी नै। Thank you.
Okay, thank you so much. निकै मिठो आवाजको धनी, सुरुमै मलाई मन परेको छ। हामी अरू पनि सुन्न अझै बाँकी छ, हाम्रो अन्तर्वार्ताभरि यहाँले सुनाउनुहुनेछ।
हजुर
अथवा रोशन राईसँग अलिकति म कुराकानी गर्न चाहेँ। यहाँ म्युजिक भिडियोमा व्यस्त हुनुहुन्छ, हेर्दाखेरि पनि निकै आकर्षक व्यक्तित्व हुनुहुन्छ, हेर्दाखेरि पनि उहाँको अनुहार हेर्दाखेरि पनि हामी म्युजिक भिडियो चाहिँ खेल्न लायकको देखिरहेका छौँ। सो यहाँले अहिलेसम्म म्युजिक भिडियो कुन कुन यहाँले गरिसक्नु भएको छ, कुन कुन खेलिसक्नु भएको छ, त्यसको बारेमा हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई जानकारी दिनुहोस् न।
हुन्छ, पक्कै पनि। मैले चाहिँ अहिलेसम्म 7वटा जति म्युजिक भिडियो गरिसकेको छु है। मैले चाहिँ यो म्युजिक भिडियोमा चाहिँ मोडलिङ क्षेत्रमा चाहिँ मैले धेरै पहिलादेखि नै हात हालेको भनौँ न। 2015मा मैले चाहिँ पोखरामा मेरो पहिलो म्युजिक भिडियो भएको थियो, जसको डाइरेक्सन चाहिँ अपिल घिमिरेले गर्नुभएको थियो भने उहाँको सिङ्गर हुनुहुन्छ चाहिँ अनिल लामा, उहाँ चाहिँ अहिले बाहिरतिर हुनुहुन्छ। मेरो फर्स्ट म्युजिक भिडियो भनेको चाहिँ साथी हुन पाऊँ, साथी हुन पाऊँ मैले गरेको थिएँ पोखरामा। उहाँ चाहिँ
छोरी सुन्नु मिल्छ साथी हुनु
सुनौँ न त, सुनौँ यतिखेर।
म पनि साथ दिउँला, मैले पनि सुने, मेरो बेस्ट फ्रेन्ड हो है ऊ चाहिँ।
हुन्छ, साथ दिनुभयो है।
ल
मेरो पहिलो म्युजिक भिडियोको गाना चाहिँ साथी हुन पाऊँ जिन्दगीका बाटोहरूमा, सँगै हिँड्न पाऊँ तिम्रा, बिर्सिसकेँ मैले, धेरै नै भएको थियो होइन, धेरै नै भयो। मैले 2015मा भनेपछि धेरै भइसक्यो, त्यही भएर अलिक कन्फ्युज पनि भयो। मेरो पहिलो म्युजिक भिडियो भनेको त्यो थियो। पछिबाट त्यस्तै भनौँ न, अरू अरू पनि म्युजिक भिडियोहरू छ त्यस्तै।
अरूको बारेमा एकैछिनमा हामी कुराकानी गर्नेछौँ। र साथीमा
साथी हुन पाऊँ भन्ने।
ओके, साथी हुन पाऊँ, हामी युट्युबमा चाहिँ साथी हुन पाऊँ भनेर सर्च गरेर हेर्न सक्छौँ।
हजुर, मेरो पहिलो म्युजिक भिडियो। हजुर, मेरो पहिलो एक्सपिरियन्स र मेरो पहिलो भने चाहिँ त्यही हो, पहिलो म्युजिक भिडियो। हजुर,
यहाँको त स्वर पनि मिठो रहेछ नि, यो म गीत गाउँछु भन्ने कुरा चाहिँ कहिले मनमा आएन?
होइन त्यस्तै हो, अब घरमा अलिअलि गुनगुनाउने गरिन्थ्यो, त्यस्तै हो। अब गीत त हल्का फल्का जसले पनि गाइहाल्छ नि है, त्यस्तै हो।
हामी फेरि जेनिसतर्फ जान चाहन्छौँ। जेनिस विशेष गरेर अहिले साङ्गीतिक मामलामा व्यस्त हुनुहुन्छ। यो सङ्गीतको क्षेत्रमा चाहिँ यहाँको मोह कसरी जाग्यो, कसरी लाग्नुभयो?
साङ्गीतिक क्षेत्रमा मेरो चाहिँ कस्तो भने सानैदेखि मेरो एउटा रुचि हो क्या गिटार। म चाहिँ हामीलाई चाहिँ अलिकति स्ट्रिक्ट फ्यामिली नै हो। मलाई आजसम्म मैले जति स्ट्रगल गरेँ त्यो मैले आफै गरेँ हो क्या होइन।
म हजुरहरू सबैको अगाडि भन्छु, आफै स्ट्रगल गरेको हो। मलाई कसैले आफै स्ट्रगल गरे भन्दा पनि मलाई मेरो घरकोले चाहिँ मलाई आजसम्म हेल्प गरेको छैन कि। बाहिर बाहिरको दाई दिदीहरू हुनुहुन्छ होइन, आदरणीय हाम्रो पसन्त दाई हुनुहुन्छ, हाम्रो माथि जोन दाई हुनुहुन्छ होइन, धर्म सुदीप यल्म सरहरू हुनुहुन्छ, उहाँहरूले मलाई ठुलो, उहाँहरूको पनि ठुलो हात छ ममा होइन। मेरो चाहिँ आफ्नो गीतहरू छैन, जस्ट मेरो आफ्नो चाहिँ बनाउने चाहिँ तयारी गर्दैछु, लेख्दैछु होइन। अनि अहिलेसम्म चाहिँ कभर गरिरहेको छु, बारहरूमा गाउँछु। अनि म म्युजिक क्षेत्रमा चाहिँ कसरी मेरो इन्ट्रेस्ट हुन्छ नि, कसरी चाहिँ मलाई मन पर्न थालेको भने चाहिँ सानोमा चाहिँ अब हामीलाई फोनहरू पनि दिँदैन थियो, अनि रेडियो हुन्थ्यो कि, रेडियो हुन्थ्यो, अनि रेडियो हुँदै सुन्थ्यौँ, गिटारहरू बजेको हुँदो रहेछ, यथार्थ कुरा के। अनि त्यो टिङ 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 लिडहरू हान्छ, हामी चाहिँ अब त्यो के के खेलाउनेहरू बजाउँथ्यौँ कि, अनि त्यो खेलाउनेहरू खेलाउँदै बजाउँदै फुक्दै हिँड्थ्यौँ, यस्तैहरू मिलाएर बजाएको हुनुपर्छ, म यसरी नोटिस गरिरहेको थिएँ क्या। अनि पछिबाट स्कुल सकेर स्कुल लेभलहरू सकेपछि पछि चाहिँ अनि गिटार रहेछ क्या त्यो चाहिँ होइन। अनि सानोमा पनि हामीलाई थाहा थिएन म्युजिकको बारेमा त्यति। अनि पछि पछि चाहिँ मैले धेरै अब प्रोग्राम फोनहरू नहुने होइन, रेडियोको भरमा सुनिन्थ्यो, राम्रो लाग्थ्यो। अनि पछि पछि अब फोनहरू भएपछि अब साथीहरूसँग यताउता हुन्छ नि, टिभी सिभी हेरेपछि पहिले जहिले कार्टुनै मात्र क्या, कार्टुनै मात्र हेर्थ्यौँ, जहिले कार्टुन मात्र। अनि हजुर हजुर, अनि टिभी हेर्दाखेरि चाहिँ अनि त्यहाँदेखि चाहिँ म्युजिक मलाई भनौँ न टिभी हेरेर त्यतिकै त्यतिकै मन पर्दै मन पर्दै गर्नु, मैले आजसम्म म्युजिक क्लासहरू पनि लिएको छुइनँ।
पालो नआउने आफू।
यो मेरो एउटा गड गिफ्टेड भनौँ न।
ओके, यहाँले पनि हेर्दाखेरि हाम्रो रोशन जस्तै हेर्नु सक्नुहुन्छ, म चाहिँ म्युजिक भिडियोमा जान्छु अथवा म्युजिक भिडियो खेल्छु भन्ने कुरा चाहिँ कहिले सोच्नु भएको छैन?
हजुर, म्युजिक भिडियो तत्काल अहिले मैले सोचेको छैन, किनभने म एउटा सिक्दै गरेको मान्छे हो, म अहिलेसम्म पर्फेक्ट छुइनँ होइन। जस दर्शकहरूले मन पराइदिनुहुन्छ, मलाई कन्ट्याक्ट गर्नुहुन्छ, बोलाउनुहुन्छ, प्रोग्राममा बोलाउनुहुन्छ, धेरै खुसी लाग्छ होइन। तर म सिक्ने क्रममा छु, सिक्दै पनि छु, प्लस मैले प्रोग्राम पनि गर्दैछु, अझै धेरै सिक्नेछु।
ओके, रोशन राई, अघि पोखराबाट म्युजिक भिडियो हामीले गरेका छौँ अथवा गरेका थियौँ भन्ने कुरा गर्नुभयो। यहाँको पोखराबाटै म्युजिक भिडियोको जुन पाइलाहरू सुरु गर्नुभयो या धरानबाट सुरु गरेर चाहिँ पोखरा पुग्नुभयो?
होइन, म चाहिँ मेरो खास बसाइ भनेको चाहिँ काठमाडौँमा थियो पहिला। त्यस्तै म चाहिँ पहिला काठमाडौँमा बस्दाखेरि चाहिँ त्यहीँ डाइरेक्टरहरूसँग हल्का लिङ्क थियो भनौँ न, सिङ्गरहरूसँग हल्का लिङ्क थियो, गइन्थ्यो, साइड डान्स पनि गरेको थिएँ धेरै। अब हुन्छ नि अग्रज, अब राष्ट्रिय कलाकार भनौँ न, उयो के के अधिकारी भयो, उहाँहरू हुनुहुन्छ, उहाँहरूको गीतहरूमा पनि मैले साइड डान्स गरेको छु। त्यस्तै त्यस्तै गर्दा नै मेरो पछिबाट चाहिँ अलिक धेरै इन्ट्रेस्ट जाग्यो। त्यसपछि चाहिँ मलाई उहाँ पोखराकै हुनुहुन्छ, अपिल घिमिरे हुनुहुन्छ, उहाँले नै मलाई पछिबाट अफर दिनुभयो। मेरो चाहिँ त्यसरी नै सुरु भयो भनौँ न।
ओके, जेनिस राई, यो म्युजिक बाहेक अरू के गर्नु रुचाउनुहुन्छ, के गर्नुहुन्छ खास?
म्युजिक बाहेक मलाई मेरो हर समय म्युजिकमै बित्छ भनौँ न होइन। प्रोग्राम मेरो प्र्याक्टिस पनि त्यति गर्नु, प्र्याक्टिस चाहिँ मेरो बारमै हुन्छ होइन, बारतिरै हुन्छ। त्यही हो, त्यो इन्ट्रेस्ट मेरो खेलकुदमा गेमहरूमा पनि केहीमा रुचि पनि लागेन। यही साथीहरू भेट्ने, रमाइलो गर्ने, कमेडी गर्ने, हाँस्ने हिँड्ने।
कतै यहाँले ढाँट्नुभयो जस्तो मलाई, मैले चाहिँ सुनेको छु हाम्रो जेनिस राई चाहिँ धेरै अर्काको क्यारिकेचर पनि गर्नुहुन्छ भन्ने कुरा सुनेको छु नि।
ए होइन होइन, त्यो अलिअलि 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 गर्छु।
ल, एउटा जाओस् न त हाम्रो सेवा नेपाल अनलाइन टिभीमा यतिखेर।
एउटा कसको गरौँ,
जसको भए पनि गर्दैन।
धुर्मुसको मैले पहिले पहिले अलिअलि गर्थेँ, अहिले म म्युजिकमै मात्र यो गीत सङ्गीतमा मात्र लागेर होला मैले यो गर्नु छोडिसकेको छु। मलाई त्यति आउँदैन पनि भनौँ न, तर उहाँहरू हुनुहुन्छ एकदम आदरणीय दाजुहरू, धुर्मुस सुन्तली होइन, उहाँ धुर्मुस बोलेको चाहिँ म थोरै बोल्छु है त,
ओके,
अनि के छ नि तिम्रो हालखबर सुन्छु?
यसरी दुई लाइन मात्र भन्नु, मेरो अलिकति घाँटी बिग्रिरहेको छ होइन।
नाइस, एकदम राम्रो छ।
अनि हजुर हजुर भन्नुहोस्।
अनि नेपालमा हाम्रो चाहिने फाउन्डेसन भनेर खोल्ने चाहिँ खोलियो, भत्काइदिइहाल्यो होला छिनाले।
अर्को हाम्रो पाँडे, उहाँको नाम चाहिँ मलाई थाहा छैन क्या फेरि, उहाँको चाहिँ हुन्छ कि हुँदैन है। अहिले पब्जी भन्ने चलेको छ होइन, पब्जीको बारेमा भन्छु त।
पब्जी भन्ने गेम चाहिँ चलिरहेको रहेछ होइन त? उताबाट दाहिने साइडबाट आउँदैछन् है जयन्ते, फुल फायर फुल फायर।
यस्तै यस्तै।
एकदम एकदम राम्रो, नाइस।
हजुर thank you, धन्यवाद।
अरू पनि गर्नुहुन्छ?
अरू म फुलन्देको आमा उमेश राई हाम्रो एकदम मजाले बोल्छु।
ओके,
उमेश राई अहिले
छोटो समयमा लामो नाम अनि निकै चर्चामा।
आउनुभएको उहाँको उमेश राई फुलन्देकी आमा।
आउनुभएको उमेश राई फुलन्देका आमा,
ओके,
उहाँको चाहिँ उहाँ एकदम मजाले बोल्नुहुन्छ मसँग पनि, भिडियो कलमा जहिले रेला गरिरहन्छु। अनि ऊ चाहिँ कसरी बोल्छ भने मेरो घाँटीले सुकिरहेर अलिक मजाले त्यति राम्रो नहोला,
लु अनि के छ नि जेनिस हौ धरानतिर हालखबर के छ नि? गर्मीले अस्ति इटरीको प्रोग्राम हुँदै जेनिस राईलाई भेट्नु आउनु पर्यो भनेको त गर्मी लागेर म त गर्मीले के झन्डै मरेको थियो। त्यो पहाडमा गएर के कोदोको ढिँडो गुन्द्रुक खाएर त्यत्तिकै हातले कपाल छुएर त्यो के फोरै फोहोर भएको बेला घाम 10वटा घाम लाग्दो रहेछ धरानमा।
यस्तै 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 चाहिँ गर्छ।
भेरी नाइस। ओके ओके, एकदम राम्रो।
धन्यवाद। हजुर
हाम्रो रोशन राई के गर्नुहुन्छ अरू यो म्युजिक भिडियो बाहेक अरू काम खास के गर्नुहुन्छ र के गर्नु रुचाउनुहुन्छ यहाँ चाहिँ?
हजुर, म चाहिँ अब अहिले पढि पनि रहेको छु है, मेरो ब्याचलर फर्स्ट इयर हो अहिले। त्यसको साथसाथै एज वेल म चाहिँ काम पनि गर्छु भनौँ न। त्यतिकै त अब जीविकोपार्जन हुँदैन, आफ्नो लागि आफ्नो सेल्फको लागि त आफूले केही गर्नु पऱ्यो भनौँ न है। काठमाडौँ बस्छु, त्यही हल्का फल्का।
यसैमा म जोडिहालेँ, तपाईँ काठमाडौँ बसायो, अहिले धरान आउनु भएको छ, विशेष केही सिलसिला केही कामले आउनुभएको छ या के छ सर?
हजुर, मेरो थोरै काम थियो, त्यसपछि फ्यामिलीलाई पनि भेट्नु भनेर। त्यसको साथसाथै खास गरी म चाहिँ धरान आउनुको कारण चाहिँ हाम्रो यो दोस्रो अब आउने मेरो फेरि अर्को म्युजिक भिडियो छ, जो चाहिँ राजेश पालको स्वरमा रहेको, उहाँको स्वरमा रहेको भनौँ न म्युजिक भिडियो गर्नु लागेको छ। त्यसको लागि चाहिँ लोकेसनको लागि चाहिँ खास गरी आएको हो, कस्तो के हुन्छ भनेर आएको। अब तत्कालै हुन्छ होला।
लोकेसन यहाँले हेरिसक्नुभयो या के छ?
यहाँको लोकेसन चाहिँ अब त्यो म्युजिक भिडियोको चाहिँ अलिकति गाउँ र सहरको सिन छ, त्यही भएर यहाँ चाहिँ हामीले यो मधेस साइड भनौँ न, यो राजापास साइडको चाहिँ लिने निर्णय गरेको छौँ भनौँ न।
ओके, यतिखेर फेरि हामी गीत सुन्छौँ, क्यारिकेचर
हजुर,
हजुर,
गीत हामी कन्टिन्यू दिइरहेका छौँ। जेनिस राई एकदमै गायन क्षेत्रमा रुचि राख्नुहुन्छ, उहाँको परिवारबाट त्यति धेरै सहयोग नभए पनि उहाँले चाहिँ म सङ्गीत क्षेत्रमा लागेर भोलिको दिनमा म एउटा कुशल गायक बन्छु भनेर मिहिनेत गरिरहनु भएको छ। सो हामी जेनिस राई साथमा रोशनले पनि साथ दिइरहनु भएको छ यतिखेर।
फेरि सबिन राईको यही त। सुन्दरताको तिमी उदाहरण हो, परीको तिमी एउटा नमुना हो, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हो। बराबरी तिम्रो आउनेको चरा परिबनीमा काप्छ के भर, होस गर यो दुनियाँमा जहाँ सुन्दरताको आयु छोटो हुन्छ, जहाँ जान्छौ तिम्रो सफलताले चुमिरहो सधैँ, तिम्रै भावनामा सधैँ उच्च विचार खिलिरहोस् खिलिरहोस्।
वाह, Nice.
Thank you.
अघि पनि सबिन राईको गीत गाउनुभयो, अहिले पनि सबिन राईको गीत गाउनुभएको छ।
हजुर
सबिन राई चाहिँ यहाँको एकदमै मनपर्ने सिङ्गर हुनुहुन्छ।
हजुर, मेरो सबिन राई चाहिँ मेरो नेपालकै नम्बर वानमै पर्नुहुन्छ होइन, मेरो लागि चाहिँ है एकदम।
ओके, रोशन राई म्युजिक भिडियोको जुन काममा लागिरहनु भएको छ, आफ्नो पढाइ पनि साथमा छँदैछ, अरू काम पनि गर्नुहुन्छ, कतिको गाह्रो छ यो म्युजिक भिडियोको जुन यहाँ क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रमा लागेर काम गर्न कतिको गाह्रो छ?
पक्कै पनि कुनै पनि काम गर्नु त सजिलो छैन भनौँ न। जतिदेखि जति सजिलो छ गर्नुमा त्यति सजिलो छैन भनौँ न। धेरै नै गाह्रो छ, धेरै नै अब स्ट्रगल गरियो, अझै पनि गर्दैछु, भर्खर खुड्किलोमा चढ्दैछु भनौँ न। जति अब बाहिरबाट जति हेर्नु सजिलो छ, यो फिल्डमा एकदम गाह्रो छ। यो म्युजिक फिल्ड, मोडलिङ फिल्डमा भन्ने बित्तिकै अब हेर्नु जति अब इन्ट्रेस्टिङ हुन्छ, अब इन्टरटेनमेन्ट जति लिनुहुन्छ दर्शकहरूले, तर गर्नुमा त्यति नै गाह्रो हुन्छ हामी कलाकारहरूलाई चाहिँ, त्यही हो। हजुर।
त्यसै गरेर जेनिस राई, उहाँ म्युजिक फिल्डमा हुनुहुन्छ, उहाँ विशेष गरेर म्युजिक भिडियोको काममा व्यस्त हुनुहुन्छ। गाह्रो छ, हुन्छ सबै क्षेत्र सबै काममा गाह्रो नै हुन्छ काम गर्नका लागि, भन्न जति सजिलो छ काम गर्न त्यति गाह्रो हुन्छ। यहाँको चाहिँ कस्तो छ महसुस सङ्गीतप्रति, सङ्गीतको यात्रामा यो यात्रा गरिरहँदाखेरि कतिको कठिनाइहरू आइपरेका छन्?
कठिनाइहरू धेरै आइपरेका छन्, उसले पनि भनिहाल्यो होइन, गाह्रो छ अब होइन, अब बारतिरबाट आएको पैसाहरू पनि होइन त्यति बचाउनु नसकिने होइन, महँगी बढेको बढेकै नेपालको त्यही त हो नि होइन।
हो, अवश्य पनि
अनि अब त्यही हो गाह्रो धेरै। मसँग एउटा गिटार पनि थिएन कि, मैले सिक्दाखेरि चाहिँ बार उठेको, यो गिटार पनि त्यति राम्रो, यो पनि मेरो होइन एउटा दाइको, मेरो चाहिँ माथि नै अघि छोड्यो कि। अनि गिटार पनि थिएन कि, अनि मैले चाहिँ कसरी सिकेको गिटार पनि भन्दाखेरि एउटा दाइले चाहिँ गिटार भाँचेको फ्यालेको थियो कि होइन, भाँचेको फ्यालेको थियो। म त म्युजिक क्षेत्रमा म लाग्छु भन्दाखेरि त मेरो फ्यामिलीले मलाई पैसा नदिने होइन। अनि मैले चाहिँ त्यो दाइलाई फकाएर मैले गिटारहरू चाहिँ मागेँ क्या, मागेँ। अनि त्यहाँदेखि मागेर त्यो गिटार मैले चाहिँ आफै काँटी ठोकेर तार किनेर आफै बनाएर होइन, आफै कन्सेप्ट हालेर गिटार मैले जिन्दगीमा छुएको छुइनँ। मैले अरूले बजाएको सुन्नु थालेको थिएँ होइन, अनि हेरेर चाहिँ यस्तो यस्तो भनेर एक दुईजना साथी थियो होइन, यस्तो यस्तो हुन्छ तारहरू, यस्तो यस्तो फर्स्ट स्ट्रिङ सेकेन्ड स्ट्रिङ यस्तो यस्तो हुन्छ भनेर चाहिँ मैले त्यो गिटार बनाएर चाहिँ मैले त्यसरी आफै सिकेको थिएँ। मेरो यो औँला हुँदै अहिले पनि यहाँनिर डामहरू छ, म एभ्रिडे प्रोग्राम गरेर होला सायद यहाँनिर डामहरू छ। त्यतिखेर चाहिँ मेरो गिटार सिक्दा चाहिँ खुनै जामेको थियो क्या, दुइटा औँलामा खुनै जामेको थियो नि। धेरै कठिनाइहरू त्यस्तो धेरै भएको छ। मैले हिँड्दै हिँड्दै होइन, जस्तै म यता धरान 15 बस्थेँ होइन, श्यामचोकतिर बस्थेँ, अनि हिँड्दै हिँड्दै भान्चोक आउँथेँ होइन, हिँड्दै हिँड्दै जान्थेँ, हिँडेरै डुल्थेँ। पहिले पहिले त्यसरी म्युजिक लभरहरू हाम्रो साथीहरू म्युजिकलाई माया गर्ने होइन, गीत सङ्गीतलाई एउटा माया गर्ने साथीहरूसँग डुलिहिँड्थेँ होइन, म्युजिकको बारे कुरा गरिहिँड्थेँ। त्यतिकै ब्यान्डमा पनि ब्यान्डसँग पनि काम गरेँ होइन। लास्टमा ब्यान्डमा चाहिँ कुरा नमिल्ने के, अब त्यतिखेर चाहिँ के भनौँ भने प्रोग्राम पर्दाखेरि घरि ड्रमर बिरामी भइदिने, घरि अब मैले अलिक सासानै भाइहरू लिएर हिँडेको थिएँ, अनि कोही भाइ लौरे लाग्दिने भयो। त्यसरी धेरै कठिनाइहरू छ भनौँ न, भनेर साध्य हुँदैन।
कठिनाइहरू छ। एउटा कुरा यहाँहरूको माझमा मैले सरप्राइज स्वरूप राखिरहेको थिएँ। यहाँहरू अहिले जेनिस राई म्युजिक फिल्डमा हुनुहुन्छ, विशेष गरेर सङ्गीतको क्षेत्रमा।
हजुर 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 हजुर।
हुन त म्युजिक भिडियो पनि सङ्गीतको क्षेत्र नै हो, तर विशेष गरेर त गायन क्षेत्रमा, उता चाहिँ म्युजिक भिडियोको क्षेत्रमा हुनुहुन्छ।
हजुर,
तपाईँहरूको चिनजान एक आपसमा चाहिँ कसरी सुरुमा चाहिँ कसरी भयो?
चिनजान उसलाई त उसलाई मैले देखि नै राखेको हो, किनभने उसको साथीहरू छ नि हेल्नाहरू,
साथीको माध्यमबाट चिनजान हुनुभयो या फेसबुक अरू कुनै सामाजिक सञ्जालको माध्यमबाट?
हजुर यसरी साथीकैबाट। तर मलाई उसले के गर्छ ऊ कस्तो छ त्यो मलाई थाहा थिएन होइन। जस्ट उसलाई सुरु दिनमै ऊ र म चाहिँ यस्तो जिग्री भयौँ होइन, ए कति वर्ष भयो हामी भेटेको, धेरै वर्ष भइसक्यो होइन।
धेरै भइसक्यो।
अनि के भन्छ त्यो बुनिया सुनिया बाँड्ने दिन के भन्छ स्कुलमा,
श्रीपञ्चमी।
श्रीपञ्च, हजुर हजुर, गुड।
त्यतिखेर हामी उसलाई फर्स्ट टाइम भेटेको दिन साथीहरू 3-4 जना भेला भएर होइन, अनि पुरा स्कुलहरू छिरेर यस्तो रमाइलो गरेको थियौँ। अनि यो मान्छे मलाई एकदम मन परेको थियो होइन। अनि त्यतिकै त्यतिकै भेट्दा भेट्दा साथी एकजना उता सङ्गिन एलिनाहरूले गरेर त्यसरी भन्यो, उनीहरू साथीहरूले गरेर चाहिँ उसले चिनेर ऊ र म चाहिँ अब नजिक नजिकै पनि बस्छु, म पनि बजार लाइनै छिरेँ, बजारतिरै बसेर होइन, ऊ र म चाहिँ नजिक नजिकै भएर चाहिँ त्यसरी नै जिग्री भयो भनौँ न।
अहिले यहाँहरूको सम्बन्ध अत्यन्तै चाहिँ मजबुत छ। यो सम्बन्धलाई निरन्तर पक्कै पनि गर्नुहुन्छ, सजिलो पनि छ। यहाँ गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, उहाँ म्युजिक भिडियो क्षेत्रमा हुनुहुन्छ, एक आपसमा समन्वय गर्न पनि सजिलो हुन्छ पक्कै पनि।
हजुर हजुर, एकदम। अब हामीले फ्युचरमा केही प्लानिङहरू पनि गरेको छौँ है। अब म्युजिक इन्डस्ट्रीको भयो, म मोडलिङ फिल्डको भयो, अब भनौँ न पछि अब फ्युचरमा हामीले मिलेर केही गर्ने सल्लाह गर्दैछौँ भनौँ, प्लानिङहरू हाम्रो छ। अब के के हुन्छ।
ओके, रोशन राई, अघि यहाँले जानकारी दिइरहनु भएको थियो हामीलाई म्युजिक भिडियोको बारेमा, बाँकी प्रसङ्ग त्यसैबाट फेरि कन्टिन्यू दिन चाहन्छौँ हामी।
अब मेरो म्युजिक भिडियोहरू त्यही हो, मेरो पहिलो म्युजिक भिडियो त्यो हो। अब पछि भनेको जिन्दगीको एउटा चौतारीमा भन्ने चाहिँ सतीश श्रेष्ठले डाइरेक्सन गर्नुभएको थियो भने अर्को के लामा पो हुनुहुन्थ्यो, उहाँले सन्तोष लामा हुनुहुन्थ्यो, उहाँको स्वरमा रहेको थियो। दोस्रो मेरो म्युजिक भिडियो भनेको काठमाडौँमै सुट भएको थियो। त्यही भनौँ न, अब चलिरहेछ, अझै चल्दैछ, त्यसरी नै चलिरहेछ।
यतिखेर फेरि हाम्रो सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी बोलिरहँदाखेरि उहाँलाई दिक्क लागिसकेको हुनसक्छ, सो हामी फेरि उहाँलाई मनोरञ्जन दिन चाहन्छौँ।
मेरो बेस्ट।
तिम्रो मायाले राख, मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, तिम्रो मुटुमा साँचेर राख, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। यति नै, अलिकति बिचमा थोरै बिग्रे।
Thank you so much, एकदम एकदम मिठो। विशेष गरेर कस खालको गीतहरू चाहिँ यहाँ रुचाउनुहुन्छ?
म एकदम रुचाउने भनेको रक एन्ड रोल नै हो है, तर मलाई अलिकति के भन्छ त्यसलाई 99 सबै मनपर्छ, तर 1% चाहिँ रक एन्ड रोल नै भनौँ न होइन। सबै मलाई सबै म सबै खालको गाउँछु, त्यही भएर मलाई सबै गीत प्यारो लाग्छ क्या,
प्रोफेसनली उसको
ओके, यहाँको निकै ओके,
जस्तै दोहोरी, ऱ्याप स्याप सबै क्या, म एकदम हेर्छु, सबै सुन्छु।
यहाँको निकै मिठो स्वर छ, हामीले विभिन्न गीतहरू पनि सुनाइरहनु भएको छ। अहिले हाम्रो नेपालमा पनि विभिन्न रियालिटी सोहरू भइरहेका छन्, स्थानीयदेखि लिएर प्रदेशदेखि लिएर चाहिँ अहिले राष्ट्रिय स्तरको विभिन्न सिङ्गिङ कम्पिटिसनहरू भइरहेका छन्।
हजुर
जस्तै हेरौँ कि नेपाल आइडल सिजन 2 सकिसकेको छ, अब सिजन 3 को अडिसन हुन लागेको छ।
हजुर हजुर
त्यसै गरेर the voice of Nepal पनि सम्पन्न भयो, अब अहिले सिजन 2 पनि हुँदैछ।
हजुर।
के छ यहाँको अहिलेसम्म सिङ्गिङ कम्पिटिसनहरूमा जानु भएको छैन?
मेरो पहिले यो नेपाल आइडल सिजन 2 मा जाने कुरा भएको थियो, तर मेरो अलिकति बिजी व्यस्तताले गर्दा अलिकति फ्यामिली प्रब्लम नै भनौँ होइन, अनि आफ्नै पर्सनल प्रब्लमहरू धेरै हुन्छ मान्छेमा होइन, त्यही भएर जानु पाइनँ। अब योपालि भइहालेछ भने मैले जानु चाहिँ मन छ। भोइस अफ नेपाल चाहिँ मलाई एकदमै इच्छुक भइरहेको छ, अब तयारी गर्दैछु, स्योर एक दिन जान्छु।
ओके, अलिकति रमाइलो कुराकानी गर्न चाहन्छौँ। रोशन राई धेरै हाम्रो ह्यान्डसी हुनुहुन्छ, हाम्रो जेनिस त्यत्तिकै ह्यान्डसी हुनुहुन्छ, चस्मा लगाइरहनु भएको छ, केस पनि लामो पाल्नु भएको छ। हामी अलिकति प्रसङ्गलाई बदलेर हाम्रो जेनिस अनि रोशनसँग रमाइलो कुराकानी गर्न चाहन्छौँ। एकदमै दुईजना हेर्नु हुनुहुन्छ, अघि मैले जानकारी दिइसकेको छु, हाम्रो दर्शकले पनि हेरिसक्नु भएको छ उहाँलाई कस्तो हुनुहुन्छ भन्ने कुरा मैले भन्नुभन्दा पनि आफै हेरिसक्नु भएको छ। धेरै ह्यान्डसम हुनुहुन्छ रोशन राई। कतिको राम्रो पनि मान्छेहरूको अथवा सिधै भन्दाखेरि केटीहरूको कतिको चाहिँ मायाको कुराकानी आउँछ यहाँलाई?
अभियसली अब यो उमेरमा माया भन्ने कुरो त, प्रेम भन्ने कुरो त हुन्छ नै भनौँ न। त्यति धेरै अब म चाहिँ त्यो फिल्डमा चाहिँ लागेको छुइनँ भनौँ न। अब माया प्रेमको त्यस्तो बारे त्यतापट्टि चाहिँ म अहिले सोचेको छुइनँ भनौँ न। अब त्यस्तो कुराकानी त हुन्छ है, केटीहरूसँग बोलचाल त भइहाल्छ, त्यो सिम्पल कुरो हो।
कसैले यहाँलाई मन पराएर चाहिँ I love you, तपाईँले धेरै मन पराउँछु भनेर भन्नुभयो भने यहाँले चाहिँ के भन्नुहुन्छ त्यसको जवाब?
म खोइ के भनेर अब त्यसमा त रेस्पोन्स चाहिँ पाउँदिनँ भनौँ न।
जस्तै कि तपाईँलाई पनि मन परेको छ, तपाईँलाई मन परेन भने त तपाईँले अब जे होस् उहाँलाई कुरा कसरी घुमाएर हुन्छ, उहाँलाई उहाँबाट चाहिँ तपाईँ मुक्त भइहाल्नुहुन्छ। यदि तपाईँलाई पनि मन परेको छ, उहाँले पनि मन पराउनुहुन्छ अनि उहाँले तपाईँले धेरै मन पराउँछु भन्ने कुरा राख्नुभयो भने यहाँले के भन्नुहुन्छ जवाफमा?
अब त्यस्तो प्रेम प्रस्तावहरू त आउँछ, नआउने होइन, आउँछ है। अब हजुर, प्रपोजहरू पनि गर्नुहुन्छ, तर म चाहिँ एक्ज्याक्ट अब त्यो चाहिँ सोचेको छुइनँ, अरू सोच्दिनँ पनि है।
भनेपछि आइसकेका छन्,
त्यति धेरै अब कुराकानी हुँदैन। अब के हुन्छ नि, गर्ल केटीहरूले उहाँहरूले बोलाउनुहुन्छ, बोलेन भने रिसाउनुहुन्छ, कसैले ब्लक पनि हान्नुहुन्छ आफै।
त्यस्तो कुनै घटना छ ब्लक गरिएको?
हजुर, बोलाउनुहुन्छ, अब मैले रेस्पोन्स केही नदिएपछि उहाँहरूले आफै ब्लक भएर आफै टाढिनुहुन्छ। हजुर हजुर, त्यस्तो भन्नुहुन्छ। अब मैले केही अब हुन्छ नि, मैले रिप्लाई दिने वर्ड नै पाउँदिनँ, एन्सर दिने अब कुनै वर्ड पाउँदिनँ। अब हुन्छ, कसैलाई त हुन्छ भनिदिन्छु त्यत्तिकै। अब कुराहरू यताउति घुमाएर कुराहरू त हुन्छ। त्यही पनि हजुर हजुर पहिला चाहिँ म अब भनौँ न अब करियरकै दौडानमा छु, भर्खर खुर्किलो चढ्दैछु भनौँ न यही।
तर तपाईँ चाहिँ सुरुमा आफ्नो करियर बनाउन चाहनुहुन्छ।
हजुर
हाम्रो जेनिस राई त ह्यान्डसम हुनुहुन्छ, अघि नै मैले भनिसकेको छु, र उहाँको त मिठो स्वर पनि छ। यति धेरै राम्रो गीतहरू मिठो आवाजमा गाउनुहुन्छ, विभिन्न चाहिँ बारमा गाउनुहुन्छ, रेस्टुरेन्टहरूमा गाउनुहुन्छ, कहिले ब्यान्डमा गाउनुहुन्छ। कसै कसैले चाहिँ कति मिठो स्वर, मेरो लागि गीत गाइदिनुहोस् न, गाइदिन भन्ने कुरा कसैले गर्नुभएको छ कि छैन अहिलेसम्म?
मलाई धेरैले भन्नुभएको छ, धेरैले होइन, राम्रो राम्रो रेस्पोन्सहरू दिनुभएको छ, जस थुप्रैले धेरैले नै भन्नुभएको छ। रमाइलो पनि हुन्छ होइन, उहाँहरूले अब उहाँहरूको लागि डेडिकेट गरेर गाउँदाखेरि एकदम रमाइलो पनि हुन्छ, उहाँहरू नाचिराख्नु भयो, म्युजिकमा झुमिराख्नु भएको हुन्छ होइन, त्यो हेर्नुलाई गाउनु पनि रमाइलो हुन्छ, त्यो माहौल पनि रमाइलो भइदिरहेको हुन्छ। जस धेरैले भन्नुभएको छ सिङ्गल हो होइन, रिक्वेस्ट गर्दा हुन्छ, कस्तो हेन्सी हो त्यस्तो होइन, तर ह्यान्डसम त नभने छैन नै होइन।
त्यसको उत्तर तपाईँले के गर्नुहुन्छ? उहाँले जब चाहिँ एड गर्दा हुन्छ भन्ने कुरा गर्नुहुन्छ नि प्रश्न, यहाँको उत्तर के जान्छ?
म के गर्छु, केही न केही thank you सक्यो, ओके thank you, त्यही होला नि, त्यस्तै हो।
ओके भन्नुहुन्न? ओके, कसैले राम्री मान्छेले यहाँलाई चाहिँ मेरो लागि एउटा गीत गाइदिन भन्ने कुरा गर्नुभयो भने यहाँले त्यसको लागि कुन गीत गाउनुहुन्छ?
राम्री मान्छेले
हजुर,
मेरो एउटा साथी छ, कोही त छ जसलाई म आफ्नो भन्न सक्छु, यस्तो टाइपकोहरू साथीहरूको लागि। अरूहरू पनि सकिन्छ होला।
त्यसमा फेरि उहाँले थप गर्नुभयो प्रश्न, मेरो एउटा साथी छ तर उहाँको नाम के हो भनेर सोध्नुभयो भने के भन्नुहुन्छ फेरि?
हजुर त्यो चाहिँ अलिक अब साथी धेरै हुन्छ, नभन्नु होला, गाह्रै हुन्छ।
होला। ओके, हामी सेवा नेपाल अनलाइन टिभीमा कुराकानी आज गरिरहेका छौँ।
हजुर
धरानको विशेष गरेर भानुचोकको छेउमा रहेको गोर्खा किचनको पनि हामी टपमा छौँ यतिखेर, र हामी विशेष गरेर चाहिँ आज कुराकानी गरिरहेका छौँ गायन क्षेत्रमा लाग्नुभएका एकजना मिठो आवाजको धनी जेनिस राई अनि म्युजिक भिडियोको क्षेत्रमा रहनुभएका एकजना एकदमै ह्यान्डसम हुनुहुन्छ रोशन राई। यतिखेर हामी अर्को गीत सुन्छौँ। जेनिस राई र रोशन दुईजनाले एकदम मिलेर गाइरहनु भएको छ।
हजुर हाम्रो शिव लामिछाने होइन त, चाहे माया गर भन्ने गीत है त, सबैजनाको, हजुरहरू पनि सबैजनाको लागि है त।
ओके,
चाहे माया गर या माया नगर, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। चाहे हुन्छ भन या हुन्छ नभन, म त बोलाइरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋणै काटेर तिरौला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। हो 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 ला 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 ला, हो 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 ला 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 ला। न त बाउनै पल्टने न त दाजु नै लाहुरे, न त बाउनै पल्टने न त दाजु नै लाहुरे, हिँड्छौ भने लान्छु है कान्छी म त यस्तै चाहुरे, हिँड्छौ भने लान्छु है कान्छी म त यस्तै चाहुरे, चाहे आउँछु भन या आउँछु नभन, म त बोलाइरहन्छु है तिमीलाई। बोलाउँदामा पैसा लागे ऋणै काटेर तिरौला, चाहे माया गर या माया नगर, म त पर्खिरहन्छु है तिमीलाई। यस्तै यस्तै।
वाह,
धन्यवाद।
निकै राम्रो मिठो आवाजमा गीत सुनाउनु भयो। फेरि म प्रसङ्ग अघिकै दोहोऱ्याउन पो मन लाग्यो यो गीत सुनेपछि।
हजुर हजुर
अघि हामीले यहाँको एकदमै मिठो आवाजको कुराकानी गरिरहेका थियौँ, त्यसमा चाहिँ राम्री मान्छेहरूको जुन प्रतिक्रिया यहाँहरूप्रति, र यसै प्रसङ्गलाई फेरि म जोडेर यति मिठो गीतहरू गाउनुहुन्छ, कसै कसैले भन्नुहुन्छ होला नि यति मिठो स्वर छ, यति मिठो स्वर गर्नका लागि चाहिँ के गर्नुपर्छ भन्ने कुराहरू, यति मिठो स्वर छ तपाईँले म मन पराउँछु भन्ने कुराहरू पनि आउँछ होला नि, के छ?
हजुर। त्यस्तो होइन, म मात्र होइन, सिङ्गरहरू सबैलाई हुन्छ होइन, हरेक सिङ्गरको हरेक कलाकारको होइन, सबैको आफ्नो ठाउँमा फ्यान हुन्छ है। त्यस्तो भन्छ, धेरैले भन्छ, तर अब गीत यसरी गाउनुको लागि होइन के गर्नुपर्छ भन्नेहरूलाई चाहिँ अब मेन भनेको त स्ट्रगल हो होइन, प्र्याक्टिसै हो, प्र्याक्टिसै हो होइन त, प्र्याक्टिसै हो, प्र्याक्टिस गर्ने हो होइन, त्यसलाई नै प्राथमिकता दिने हो।
अभियसली।
त्यसलाई नै भन्दा पनि दिनमा बिहान बिहान बेलुका बेलुका होइन, दिनमा 2 घन्टा आधी घन्टा म्युजिक गाइदियो सुनिदियो भने त अभियसली उसलाई पनि एक दिन आइहाल्छ होइन। त्यस्तै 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 भन्छु, त्यसरी नै
यहाँको स्वरबाट मक्ख परेर I love you भन्ने केटीहरूलाई के भन्न चाहनुहुन्छ?
भन्दै गर्नु होला, भन्दै गर्नु होला होइन।
सेम टु भन्नुहुन्न,
Same to you, same to you भन्छु म होइन, किनभने हजुर साथीको रूपमा मेरो एकदम उहाँहरूले गर्दा त होइन हामी पनि त एउटा प्रोग्राममा होइन इन्जोय गर्नु पाइन्छ, प्रोग्रामहरू पाइन्छ, उहाँहरूको सपोर्टले गर्दा हामी त्यस स्टेजमा चढिरहेको हुन्छौँ होइन।
साथीको रूपमा। अवश्य।
उहाँहरूलाई अब त्यही हो, I love you भन्नेहरूलाई हुन्छ भनिराख्नुहोस् सधैँभरि, तपाईँहरू मलाई माया गरिराख्नुहोस्, यही भन्न चाहन्छु।
ओके, हामी कुराकानीको करिब करिब अन्त अन्तमा आइसकेका छौँ।
हजुर हजुर
आगामी भावी योजनाहरू के छन् हाम्रो सन राईको?
अब पछि पछि फ्युचर प्लानिङ भनेको त त्यही हो, म्युजिक फिल्ड भनौँ न, म्युजिक फिल्डमै लाग्ने, अब भनौँ न मोडलिङ फिल्डमै लाग्ने चाहना छ। त्यसको साथसाथै अब पढाइ पनि निरन्तरता दिँदैछु, सानोतिनो जबहरू त छँदैछ, त्यस्तै भनौँ न चलिरहेछ। अब फ्युचरमा त्यही अब भयो भने अब फिल्म इन्डस्ट्रीमा पनि छिर्ने विचार छ।
त्यही मैले सोध्न लागिरहेको थिएँ। यहाँ अहिले म्युजिक भिडियोहरू खेलिरहनु भएको छ नेपाली फिल्म क्षेत्रमा चाहिँ, ल यो फिल्म खेल्नुपर्छ है भन्ने कुरा अहिलेसम्म त्यो प्रस्ताव आएको छैन?
त्यस्तो प्रस्ताव त आएको छैन है। अब भर्खर भर्खर खुड्किलोमै छु भनौँ न, अहिले सिक्ने क्रममै छु म, भनौँ भर्खर सिक्ने क्रममै छु अहिले।
यदि अफर आयो भने खेल्नुहुन्छ, तयार हुन्छ यहाँ?
हजुर खेल्छु, पक्कै पनि खेल्छु। अब मेरो उसले भ्याइन्जेलसम्म मेरो क्यापेसिटीले जति मैले गर्न सक्छु त्यति अभियसली म।
ओके, हामी फेरि जेनिस राईकोमा जान चाहन्छौँ।
हजुर
यतिखेर हामी एउटा क्यारिकेचर सुन्न चाहन्छौँ फेरि पनि जेनिस राईको तर्फबाट।
हजुर। हाम्रो केदार घिमिरे दाजु, हाम्रो माग्ने बुढा, उहाँको त्यति मजाले क्यारिकेचर आउँदैन होइन, र पनि म चाहिँ उहाँको चाहिँ गर्छु है त।
ओके,
त्यसका बाजे लाठीले दिएर बारीका पाता पुऱ्याउँछ नि थाहा पाउँछस्। एक मानेमा के छ के छ, दुई मानेमा दुई छ, ससुराली जाँदाखेरि मुया पहिला गएछ, ल खतम भनेर यस्तै।
वाह, एकदम राम्रो छ।
हजुर
यहाँ क्यारिकेचर गर्नुहुन्छ, त्यसै गरेर साङ्गीतिक यात्रामा एकदमै मेहनत गरिरहनु भएको छ।
हजुर।
यहाँको चाहिँ भावी योजनाहरू के छन्?
मेरो पछि आउने दिनहरू यही सङ्गीतमै बिच्ने हो होइन। एक दिन कसरी नहोला, यति धेरै मिहिनेत गरिरहेको छु, यति धेरै म यस्तो धरानको गर्मी छ होइन, धरानको गर्मी यस्तो तातो घाममा हिँडेर प्रोग्राममा हिँडेर होइन यति धेरै स्ट्रगल गरिरहेको छु, यति धेरै म्युजिकलाई नै मैले प्राथमिकता दिइरहेको छु भनेपछि एक दिन जरुर म पनि गीतहरू पनि आफ्नै पनि गर्ने कोसिस गर्दैछु। अहिलेसम्म मैले कभरहरू गर्दैछु होइन, कभरहरूले नै मैले आजसम्म बारहरूमा पनि मैले ठाउँहरू पाइरहेको छु होइन, प्लेटफर्म पाइरहेको छु। भोलिको दिनमा मेरो पनि अभियसली होइन हाम्रो हजुरहरू सबैजनाले चाहिँ मलाई माया गरिदिनुहोस् होइन। अब के भन्ने हुन्छ, मेरो पनि आफ्नै पनि म ल्याउने छु कुनै दिन अभियसली।
गायन क्षेत्रमा हुनुहुन्छ, यसै क्षेत्रमा रहेर चाहिँ आफ्नो भविष्यको लागि पनि केही अझै पनि थप मेहनत गर्न चाहनुहुन्छ?
हजुर एकदमै, म अहिले भनेको सिक्ने क्रमै भनौँ, यसलाई चाहिँ के भन्नु, सिक्ने क्रमै हो होइन। किनभने मैले कुनै क्लास पनि लिएको छैन, यो गड गिफ्टेडले म एउटा त्यो ठिक नेपालीमा के भन्छ भुइँ फुटुवा, भुइँ फुटुवा जस म त्यस तरिकाले म स्टेज चढेँ, गीत गाएँ, पर्फर्म गरेँ होइन, दर्शकले मन रुचाइदिनु भएको छ, माया गरिदिनु भएको छ होइन। यसमा धेरै खुसी छु भनौँ न।
ओके, यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ रोशन राई?
विशेष गरी सेवा नेपाल अनलाइन टिभीलाई विशेष गरी धन्यवाद दिन चाहन्छु र सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएको जति पनि नेपालदेखि देश विदेशमा छरिएर बस्नुभएको दर्शक श्रोताहरूलाई विशेष गरी धन्यवाद भन्न चाहन्छु। अहिले जति पनि अहिलेसम्म हेरेर बस्नुभएको श्रोताहरूलाई आगामी दिनहरूमा पनि यसरी नै सेवा अनलाइन टिभीलाई माया गरिदिनु होला र मलाई साथसाथमा म मोडलिङ क्षेत्रमा छु, मोडलिङ फिल्डमा छु, मलाई पनि अझै धेरै हौसला र माया दिनुहोला भन्ने धेरै अपेक्षा राखेको छु। साथमा सेवा नेपाल अनलाइन टिभीलाई हेरिराख्नुभएको दर्शकहरूले लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला।
त्यसै गरेर जेनिस राईलाई पनि यही प्रश्न, तपाईँ यतिखेर सेवा नेपाल अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
सेवाले नेपाल अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद। अनि दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने होइन, सेवा नेपाल अनलाइन टिभीलाई माया गरिदिनुहोस्, उहाँहरूको पनि हेरिदिनुहोस् कार्यक्रमहरू। अझै भोलिको दिनमा अरू हामी जस्तै अरू आर्टिस्टहरू पनि ल्याउनुहुन्छ उहाँहरूले होइन, कुदिराख्नुहुन्छ उहाँहरू होइन, उहाँहरूको पनि हेरिदिँदै गर्नुहोस्। अनि प्लस हामी अब आर्टिस्ट कलाकार अब स्ट्रगल गरिरहेको छौँ होइन, हजुरहरूकै लागि, हजुरकै खुसीको लागि, आफ्नो खुसीको लागि होइन। आजसम्म राम्रै भनिदिइराख्नु भएको छ होइन, सधैँभरि साथ दिनुहोस्, माया गरिदिनुहोस्, यही भन्न चाहन्छु।
Okay, thank you so much. र हामी अब बिदा हुन चाहन्छौँ र जाँदा जाँदै एउटा फेरि गीतबाट हामी बिदा हुन चाहन्छौँ। जेनिस राई, त्यसै गरेर रोशनलाई thank you so much यो समयको लागि। र हामी बिदा हुँदा हुँदै अर्को अन्तमा एउटा गीतसँग बिदा हुन चाहन्छौँ।
जाँदैछु टाढै हानिदिउँ न त हुन्थ्यो। रुन्न भन्थे कहिले तर आज हेर आँसु खस्यो, खुसी लाग्यो तिम्रो संसार बस्यो। सुने जब यो खबर म धेरै बेरे आत्तिएँ, प्रश्न मनमा नै रह्यो मैले के गर्ने, जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु, नाटक रहेछन् सबै आफ्नो चरित्र निभाउँदैछु। त्यसैले जाँदैछु टाढा, धेरै टाढा, याद बोकेर अब आउँदिन म कहिले फर्केर। Thank you.